के नङमा देखिने दागहरू डरलाग्दा रोग हुन्? आज नङको बारेमा कुरा गर्छु। हाम्रो शरीरका भित्री अङ्गमा भएका रोगका लक्षणहरू बाहिरी छाला, कपाल, नङ, आँखा, मुख आदि भागमा देखिन्छ। त्यस्ता सङ्केतले रोग के हो भन्ने अनुमान गर्न निकै सजिलो हुन्छ। सोही सङ्केतकै आधारमा चाहिने थप ल्याब टेस्ट, स्क्यान आदि गरिन्छ र रोग पत्ता लगाएर उपचार गरिन्छ। नङमा यसरी थिच्नुहोस्। थिच्दा सेतो अथवा ब्लान्चिङ देख्नुहुन्छ। जब थिच्न छोड्नुहुन्छ, उक्त सेतो भएको भाग तुरुन्त रातो हुनुपर्छ, करिब 2 देखि 3 सेकेन्डभित्र, नत्र शरीरमा पानीको कमी वा रक्तनलीमा कुनै समस्या भएको अनुमान गर्न सकिन्छ। यदि औँला कतै ठोकिएको वा च्यापिएको थिएन र नङ मुनि लामो रातो खैरो धब्बा वा धर्काहरू देख्नुभयो भने तपाईको मुटुको भाल्भमा समस्या सुरु भएको पनि हुन सक्छ। जब मुटुको भाल्भमा कीटाणुहरू हुर्किन्छन्, त्यस ठाउँको भागको कोषहरूमा परिवर्तन आउँछ। कमिलाले गुण लगाएको जस्तो बन्छ अनि त्यस ठाउँबाट बेला बेलामा मसिना टुक्राहरू रक्तनली हुँदै शरीरभर जान्छन्। सोही टुक्राको कारण नङमा यस्तो देखिन्छ। यदि यस्तो अलि ठुलो खाले टुक्रा दिमागतिर गएको भए दिमागमा जाने रक्तनली बाजिएर कोषहरू मर्ने र पक्षघात र प्यारालाइसिस हुने सम्भावना रहन्थ्यो। यदि औँला कतै ठोकिएको वा च्यापिएको थिएन र पनि यस्तो हुनु भनेको निकै डरलाग्दो स्थिति हो। यस्तो लक्षण मेलानोमा अर्थात् छालाको क्यान्सरमा समेत देखिन्छ। यस्तो दाग लामो समयदेखि भएको वा बढ्दै गएको भए छालाको डाक्टरलाई तुरुन्त देखाउनुपर्छ। पहेँलो नङ छ र आँखा वा छालामा जन्डिस छ भने लिभरको समस्या पनि हुन सक्छ। र पहेँलो नङ छ र नङ बाक्लिँदै गएको छ, नङको सेप र साइज फरक छ र नङ स्मुथ नभएकोले फुट्ला जस्तो देखिन्छ भने फङ्गल इन्फेक्सन हुन सक्छ। धेरैलाई फोक्सो सम्बन्धी समस्या वा धेरै महिना र सालसम्म रगतमा अक्सिजनको कमीको कारणले पनि यस्तो हुन सक्छ। कतिपयलाई शरीरमा अन्य दीर्घकालीन रोगको कारण पनि यस्तो हुन सक्छ। शरीरको रोग प्रतिरोधात्मक शक्तिले बाहिरी कीटाणु र तत्त्वहरूलाई आक्रमण गर्नुपर्नेमा आफ्नै शरीरमा आक्रमण गर्ने रोगहरू, अटोइम्युन डिसअर्डर्सहरू जस्तै psoriasis, Reiter syndrome, alopecia areata आदिमा यस्तो समस्या देखिन सक्छ। कहिले आउने कहिले जाने सेतो धब्बालाई सामान्य रूपमा लिनुपर्छ। औँला ठोकिँदा पनि यस्तो देखिन सक्छ। यस्तो धब्बा आएर नयाँ कपडा पाइँदैन, ढुक्क हुनुहोस्। यस्तो धब्बा बढ्दै गयो र हटेन भने फङ्गल इन्फेक्सन पनि हुनसक्छ। धेरै लामा लामा धब्बाहरू छन् भने फेरि आर्सेनिक पोइजनिङ वा अन्य समस्या पनि हुनसक्छ। शरीरभित्र कुनै ठूलो इन्फेक्सन हुँदा शरीरको शक्ति र ध्यान जति सोही इन्फेक्सनसँग लड्न खर्चिन्छ। यस्तो बेलामा शरीरले शरीरको अन्य भागको रेखदेख र उब्जाउमा त्यति ध्यान दिन भ्याउँदैन। यही कारण केही समय नङ पनि राम्रोसँग पलाउँदैन र बीचमा तेर्सो होराइजेन्टल लामो खाल्डो जस्तो देखिन्छ। यस्तो हुने अन्य कारणहरू हुन् arsenic poisoning, carbon monoxide poisoning, शरीरमा जिङ्कको कमी आदि। शरीरमा पोषण तत्त्वहरू जस्तै भाइटामिन्स, म्याग्नेसियम आदिको कमीको कारण पनि यस्तो हुन सक्छ। उमेर बढ्दै जाँदा बुढेसकालमा यस्तो धेरैलाई हुने सम्भावना रहन्छ। लामो समय आइरन डेफिसियन्सी एनिमिया, एक किसिमको रक्तअल्पता र आइरन सम्बन्धी अन्य समस्या भएको छ भने यस्तो समस्या हुन सक्छ। यस्तो हुने अन्य कारणहरू हुन् कलेजोमा, मुटुमा वा थाइरोइडमा समस्या। नङको वरिपरि यसरी सुन्निएको जस्तो देखिने र बारम्बार आउने जाने भइरहन्छ भने लुपस भन्ने रोग हुन सक्छ। पहिलोचोटि भएको भए इन्फेक्सन भएको पनि हुनसक्छ। कारणहरू अन्य पनि हुन सक्छन्। नङ अति टोक्ने बानी वा नङ कोट्याएर यस्तो भएको छ भने एङ्जाइटीको समस्या पनि हुनसक्छ कसैलाई। यदि त्यस्तो हो भने साइकाट्रिस्टकोमा गएर एङ्जाइटीको समाधान खोज्नुपर्छ। केमिकल्सहरू चलाउने काम गर्दा, नेल पलिस रिमुभरको अत्याधिक प्रयोग गर्दा, पानीमा हात अत्याधिक भिजाउँदा यस्तो समस्या देखिन सक्छ। कसैलाई थाइरोइडको समस्या, हाइपोथाइरोइडिजम हुँदा र शरीरमा लामो समय भाइटामिन्सहरूको कमी हुँदा पनि यस्तो हुन सक्छ।
तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। कम्तीमा एउटा थोप्लो दिनुहोला। मेरो उद्देश्य संसारभरका नेपाली र नेपाली भाषीमाझ विभिन्न रोगहरूको बारेमा जनचेतना फैलाउने हो। यस पुण्य कार्यमा सहयोग गर्नको लागि कृपया यो भिडियो सेयर गरिदिनु होला। अझ सक्नुहुन्छ भने विभिन्न फेसबुक ग्रुपमा सेयर गरिदिनु होला। धन्यवाद।